कपाल कालो तिम्रो टुल्के नयनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल। नाच्छ जब गोपीका साथमा छमा छमा, रमणीय वृन्दावन देखिन्छ रमझामा, रमणीय वृन्दावन देखिन्छ रमझामा। नाच्छन् जब गोपीका साथमा छमा छमा, रमणीय वृन्दावन देखिन्छ रमझामा, रमणीय वृन्दावन देखिन्छ रमझामा, देखिन्छ रमझामा। घुम्रे कपाल, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल। गर्छ पुकार हे श्याम हेरिरहँ झैँ लाग्ने तिम्रो मुहार, हेरिरहँ झैँ लाग्ने तिम्रो मुहार। गर्छ पुकार हे श्याम हेरिरहँ झैँ लाग्ने तिम्रो मुहार, हेरिरहँ झैँ लाग्ने तिम्रो मुहार, तिम्रो मुहार। घुम्रे कपाल, घुम्रे कपाल, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल। दुष्टहरूको नाश गरी रक्षा गर्ने तिमी, सुदामाको कलिकामा खुसी हुने तिमी, सुदामाको कलिकामा खुसी हुने तिमी। दुष्टहरूको नाश गरी रक्षा गर्ने तिमी, सुदामाको कलिकामा खुसी हुने तिमी, सुदामाको कलिकामा खुसी हुने तिमी, खुसी हुने तिमी। घुम्रे कपाल, घुम्रे कपाल, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, घुम्रे कपाल कालो तिम्रो टुल्के नयनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ल कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल।
जय हो कृष्ण कन्हैयालाल की, भक्त भगवान की। सबैले भन्नु राधे राधे। हामी मध्यान्तर अगाडि दिव्य पावन गाथामा आनन्द लिँदै थियौँ। कति आनन्द हुँदा हुँदै मध्यान्तरको घडीले छेकिहाल्यो, के गर्ने है। कति आनन्द थियो। भगवान कृष्ण द्वारका जाँदै हुनुहुन्थ्यो कोसँग? अर्जुनका साथमा। युधिष्ठिर महाराजले पठाउनु भयो, तर छिटै फर्केर आउने निर्णय गरेर पठाउनु भयो। यता उत्तराका गर्भबाट सुन्दर पुत्रको जन्म भयो। जन्म भएपछि के गर्ने? नामकरण संस्कार त गर्नु पर्यो नि त।
प्रबन्ध गर्ने चलन छ कि जब 11 दिनका दिन युधिष्ठिरले गुरु ब्राह्मण बोलाउनु भयो, नामकरण संस्कार गर्नका लागि कति खुसी हुनुभयो, गदगद हुनुभयो। आज नातिको दर्शन गर्न पाउँदा हजुरबा खुसी हुनुहुन्न र? कसको हुनुहुन्न र? सबै खुसी हुनुहुन्छ, आनन्दले गदगद भए, सबैजना रमाए। अब त नामकरण संस्कार गर्ने बेला भयो, तब पनि कृष्ण भगवान आउनु भएन, अर्जुन आउनु भएन। समय बित्दै थियो। अब त नामकरण संस्कार गर्नका लागि गुरु ब्राह्मण आउनुभयो, नाम राखिदिनु भयो विष्णु रात। विष्णु भनेको भगवान, रात भनेको रक्षा गर्नु। विष्णु रात राखिदिनु भयो। त्यतिले मात्रै भएन, यी बाबुको नाम यतिले पुगेर के गर्नुभयो त भन्दा जब भगवान कृष्ण उत्तराका गर्भमा प्रवेश गरेर ती बालकको रक्षा गर्दै गर्दा यी बच्चाले के गरे, आँखा घुमाई घुमाई भगवानको दर्शन गरे। हेर्नुहोस् त, परितः इक्षित, इक्षित भनेको आँखा, परित भनेको चारैतिर घुमाउनु, परितः इक्षितः चारैतिर आँखा घुमाई घुमाई भगवानको दर्शन गरेका कारणले गर्दा यिनको नाम रह्यो परीक्षित महाराज की, भक्तवत्सल भगवान की। हेर्नुहोस् त, परीक्षित नाम रह्यो। विष्णु रातको अर्को नाम के हो भनेर प्रश्न गरियो भने परीक्षित भन्नुपर्छ। परीक्षितको अर्को नाम के हो भनेर प्रश्न गरियो भने विष्णुरात भन्नुपर्छ। अब त परीक्षित बढ्दै बढ्दै गए, भगवानका अनुयायी भए, गुरुका अनुयायी भए, गुरुले जे हराउनु भयो त्यही मान्नेवाला भए, बढ्दै बढ्दै गए। समय बित्दै थियो। यता के भयो, आज धृतराष्ट्र र गान्धारीलाई विदुरले के गर्नुभयो, रात्रिको समय लिएर जानुभयो जङ्गलमा भगवानको जप गर्नुपर्छ भनेर। यता कुन्ती माता युधिष्ठिर हुनुहुन्थ्यो, कृष्ण फर्केर आउनु भएन। आज यसो हेर्नुभएको त अर्जुन सानो सानो अनुहार पारेर फर्केर आउँदै हुनुहुन्छ एक्लै। छक्क परे युधिष्ठिर, होइन कहाँ गए, कहाँ जानुभयो त कृष्ण भगवान? होइन अर्जुन त एक्लै आउँदैछन्, के भयो? आपत्ति पर्यो, मनमा पीडा भयो, मनमा दुःख भयो, अब के गर्ने होला? त्यही समयमा, त्यही अन्तरालमा आज लभन्दै अर्जुन छेउमा आएपछि सोध्न लाग्नुभयो। युधिष्ठिरले भन्नुभयो, होइन भाइ भगवान खोइ त, कृष्ण खोइ? अर्जुनले भन्नुभयो, प्रभु दाजु आज भगवान त अन्तर्ध्यान हुनुभयो, स्वधाम प्रस्थान गर्नुभयो भन्ने बित्तिकै, यो कुरा सुन्ने बित्तिकै कुन्तीले त्यति बेलै प्राण त्याग गरिदिनु। हेर्नुहोस्, भगवान आउनु भएन, स्वधा प्रस्थान गर्नुभयो भन्ने बित्तिकै कुन्तीले प्राण त्याग गरिदिनु भयो। त्यति बेलै युधिष्ठिरले विचार गरे, अब मैले राज्यमा बसेर हुँदैन, मैले के गर्ने, अवश्य पनि अब यो राज्य परीक्षितलाई जिम्मा लगाएर मैले पनि अवश्य तपस्या गर्न जानुपर्छ, स्वर्गारोहण हुनुपर्छ, मैले बस्नु उचित छैन। त्यति बेलै परीक्षितलाई गुरुजनका साथमा यिनै राजगद्दीमा राखिदिनु भयो, गुरुजनका साथमा छोडिदिनु भयो। त्यति बेलै सबै आज पाण्डवहरू उत्तराखण्ड प्रस्थान गर्नुभयो। त्यति बेलै उत्तराखण्डबाट स्वर्गारोहण हुनुभयो। परीक्षित बढ्दै बढ्दै जानुभयो, गुरु ब्राह्मणले भनेका कुरा मान्नेवाला हुनुभयो, सबै गुरुहरूले जे हराउनुभयो त्यही मान्ने हुनुहुन्थ्यो। एक दिनको कुरा हो, बढ्दै बढ्दै जानुभयो। अब त युद्ध गर्न भनेर जानुभयो, युद्ध गर्न जानुभयो। राज जब युद्ध जितेर फर्केर आउनुभयो, सबैतिर जानुभयो, जहाँ जहाँ जानुभयो, युद्ध जितेर फर्किँदै हुनुहुन्थ्यो। फर्किँदा फर्किँदै के भयो, एउटा कालो कालो होचो पुरुषले, कालो कालो होचो पुरुषले आज गाई र गोरुलाई कुट्दै रहेछ, पिट्दै रहेछ। बैल भनेको गोरु, गौ भनेको माता गाई। आज पृथ्वी र धर्म मुक्ति भनेका, आज पृथ्वी भनेकी गाई भनेकी पृथ्वी हुन, बैल भनेको धर्म हो। आज गाई र पृथ्वीलाई यानि कि बैललाई कुट्दै गरेको देख्ने बित्तिकै मनले मानेर कालो कालो होचो पुरुषले जोत्दै रहेछ। आज त्यति बेला चिन्ता परो परीक्षितलाई दिग्विजय गरेर फर्किँदै हुनुहुन्थ्यो, दिग्विजय गरेर आउँदै हुनुहुन्थ्यो। मनमा चिन्ता भयो, पीडा भयो। यसो हेर्नुभयो, अब त मनले मानेन, अब के गर्ने होला, जानुभयो। अब के गर्ने, यसो हेर्नुभयो, इदानीं धर्मपादस्ते सत्यमदेव सत्यधर्मोया बिचरा बैल भनेका एक खुट्टाले घोडा टेकिरहेका थिए, एक घोडाले टेकिरहेका थिए, एउटा घोडाले भुइँमा टेकिरहेका अनि उनका छेउमा गाई माता रोइरहेका, दुईजनाका संवाद परीक्षितले श्रवण गर्नुभयो, मन परेन। यसो विचार गर्नुभयो, यो त होचो होचो कालो पुरुष त कली भन्ने कुरा थाहा भयो परीक्षित। छेउमा जानुभयो, तिमी को हो, यसरी किन गाई र गोरुको अपमान गरिरहेका छौ नि, के हो तिम्रो भनेको त कलीले गाली गरेर हप्कायो उल्टै त को होस्, मलाई गाली गर्नेवाला तिमी को? कलीले भन्यो, प्रभु सोधो। परीक्षितले भन्नुभयो, यो राज्यको राजा परीक्षित हो। हाँस्न लाग्यो कली, अट्टहासपूर्वक हाँसेर भन्न लाग्यो, हा तिमी राजा, तिम्रो आयु कति वर्षका छ, तिम्रो आयु कति हो? परीक्षितलाई गाली गरेर अत्यन्त दुखित भावनामा सोध्न लाग्यो, तिम्रो आयु कति वर्ष छ र तिमी राजा भनेर घमण्ड गरिरहेका छौ? परीक्षितले भन्न लाग्नुभयो, प्रभु मेरो आयु त जम्मा 100 वर्ष, जब 100 वर्षका आयु भएकाले मलाई हप्काउने लाज हुँदैन, मेरो आयु सोध कति छ? परीक्षितले भन्नुभयो, भन्नुहोस् कति छ हजुरको आयु? मेरो आयु तिमी सुन्यौ भने थरथर कापेर भुइँमा लड्नेछु, समातेर सुन। गाली गरेर हप्कायो। परीक्षितले भन्नुभयो, ठिकै छ भन्नुहोस्, कुनै आपत्ति छैन। मेरो आयु भनेको 4,32,000 छ। जब 100 वर्ष आयु भएकाले मलाई गाली गर्न सुहाउँछ, राजा भन्न छोडिदेऊ तिमी, गाली गर। परीक्षितलाई पनि मनले मान्यो, ठिकै छ, हजुरको आयु 4,32,000, मेरो आयु 100 वर्ष, ठिकै छ, युद्ध गरौँ। यदि युद्धमा मलाई जित्यो भने सर्वस्व छोडिदिन्छु, होइन भने तिम्रो हत्या गरिदिन्छु। परीक्षितले भन्नुभयो, कली हाँसो, जब 100 वर्ष आयु भएकाले मसँग युद्ध गर्न घमण्ड गर्ने आइज मसँग युद्धमा। युद्ध घमासान भयो। आज परीक्षितले चाहिँ गाई र गोरुको अपमान भएको सहन गर्न सक्नु भएन। युद्ध गर्दा गर्दै अन्तिममा कलीको केही लागेन। साक्षात परीक्षित आज स्वयं परब्रह्म परमात्मा भगवानको परम भक्तलाई कलीले जित्न सकेन। अन्ततोगत्वा त्यति बेलै कलीले विचार गर, अब सानो हुनुभन्दा उपरान्त अर्को केही होइन। अब गल्ती गरेपछि सानो हुनु पर्यो नि त। अन्ततः त्यति बेलै परीक्षितले बाण निकाल्नु भयो अन्त्य गर्नका लागि बाण तान्न लाग्नु भएको थियो। त्यति बेलै कली हत्तपत्त निहुरेर गएर परीक्षितका पाउमा पकड्न लाग्यो। भगवान की प्रभु म हारे, मलाई नमार्नुहोस् प्रभु, मलाई नमार्नुहोस्, मलाई छोडिदिनुहोस् प्रभु, मैले हारे। परीक्षित रिसाएर भन्न लाग्नुभयो, ठिक छ, मेरो धर्मशास्त्रमा मेरा गुरुजनका ज्ञान अनुसार मेरो राज्यमा यदि जो पनि सानो भएर निहुरेर आउँछ भने त्यसलाई बाटो हुँदैन, मेरो धर्म हो, मेरो धर्म हो। त्यही भएर तिमी बाटो रहेछौ, बेलैमा आफ्नो ज्यान बचाउनका लागि मसँग सानो भएर मेरा गोडा पक्रेको कारणले गर्दा यहाँबाट गइहाल, खबरदार। यदि तिमीलाई काहीँ कतै पनि मैले देखेँ भने त्यति बेला तिम्रो हत्या गरिदिन्छु, यहाँबाट गइहाल। कलीले भन्यो, प्रभु आखिरमा एक छत्र राज्य तपाईँको छ, म कहाँ जाउँ, म कहाँ बसौँ? प्रभु कमसेकम जहाँ गए पनि हजुरलाई नै देख्छु प्रभु, जहाँ गए पनि हजुरलाई मात्रै देख्छु, म कहाँ बसौँ र? त्यही भएर बस्ने ठाउँ त दिनुहोस् न। हजुरले जहाँ बस्नुहुन्छ म त्यहाँ गएर बस्छु प्रभु, तृप्ति चाहिँ मलाई दिनुहोस् प्रभु, हजुरकै त हो नि म पनि, सन्तति म हजुरकै हो, म हजुरकै राज्यमा अटेको छु, मलाई त्यति हजुरले गरिदिन पर्यो भन्ने बित्तिकै परीक्षितले पनि विचार गर्नु, ठिक छ, उसो भए द्यूत बाणौ त्रियासुरा यत्र धर्म चतुर्विधा भनिदिनु भयो। जहाँ जुवा तास हुन्छ त्यहाँ गएर तैँले बस्नु जा। कलिले भन्यो, यसो हेर गयो बिचरा, राम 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 प्रभु, तपाईँले दिएको ठाउँ त साह्रै दुर्गति, साह्रै नराम्रो प्रभु, अलि राम्रो ठाउँ त दिनुहोस् न, के गरौँ, कसरी बसौँ, कमसेकम एउटा त राम्रो ठाउँ होस् न, यो त मन परेन, अर्को ठाउँ दिनुहोस् प्रभु। ठिकै छ, त्यसो भए जहाँ मदिरा सेवन हुन्छ त्यहाँ गएर बस्नु। गयो, राम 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 प्रभु, यो पनि भएन, सुहाउँदैन, साह्रै दुर्गन्धित रहेछ, यो त भएन, अर्को ठाउँ दिनुहोस् न। ल ठिकै छ। त्रिया जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ गएर बस्नु, त्यहाँ पनि कलीले मानेन। अन्तिममा भन्नुभयो जहाँ हिंसा हुन्छ त्यहाँ गएर बस्नु, त्यो पनि मानेन। अन्तिममा कलीले भन प्रभु सबै नराम्रै नराम्रो दिनुभयो, एउटा त राम्रो ठाउँ दिनुहोस् न। ए हजुर, कोठा सबै नराम्रो भए पनि सेटिङ रुम चाहिँ राम्रै हुनुपर्छ अरे के हो कि होइन? कोठा जतिसुकै जस्तासुकै भए पनि सेटिङ रुम चाहिँ राम्रो भयो भने आउने जानेले हेर्ने सेटिङ रुमै हेर्नु हो कि? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन राधे राधे। अब त भनौँ कलिले प्रभु एउटा कोठा त राम्रो दिनुहोस् न, कमसेकम आएका पाहुनाले पनि आहा यसको त राम्रो रहेछ भनौँ न। अरू कोठा खोल्नु नपरोस् न प्रभु, अरू जस्तो सुकै भए पनि एउटा ठाउँ चाहिँ राम्रो दिन पर्यो। बिचरा परीक्षितले पनि विचार गर्नु कुरो त ठिकै हो, सबै नराम्रै नराम्रो भन्दा राम्रो त हुँदैन, ल एउटा त राम्रो दिनु पर्यो। उसो भए जसले अधर्म गरेर हिंसा गरेर लुटेर चुटेर यदि कसैबाट सुन चोरी गर्छ भने, सुन कमाउँछ भने त्यस्ता सुनमा तेरो बास होस् भन्ने बित्तिकै त कली हाँसो, बडो आनन्दले हाँस्न लाग्यो। साथीहरूले सोधे होइन कली के भयो? अब त त्यति बेला कली खुसी भयो, आहा म त सुनमा बस्न पाउने भए, आहा म त सुनमा बस्न पाउने भए, खुसी भयो, गदगद भयो, हाँस्न लाग्यो। त्यति बेला साथीले सोध्ने बित्तिकै भन्न लाग्यो कलीले, अब त भन्न लाग्यो परीक्षित, तिमीले पनि कुनै न कुनै दिन त अधर्म गरेको सुन लगाउला, त्यति बेला तिम्रा शिरमा नाच्न सकिन भने मेरो नाम पनि कली होइन, धागा धरो, धागा धरो। अब त आशीर्वाद दिए परीक्षित घर फर्केर आए। घरमा आफ्ना सबै कार्यहरू कतिदेखि थातिरहेका कामहरू गरे। अब त राज्य सफा गर्ने समय भयो। कलिले धागा धरो नाच्दै नाच्दै गयो, त सुनमा बस्न पाउने भयो भन्दै गयो। यता जब राज्य साफ गर्दा गर्दै आफ्ना पिता पुर्खाले जरासन्धसँग हडपेर ल्याएको मुकुट रहेछ। जरासन्ध मगध देशका राजा हुन् जरासन्ध। यिनै जरासन्धसँग हडपेर लुटेर ल्याएको सुनको मुकुट रहेछ। आज राजा परीक्षितले विचार गरे, जब राज्य सभा गर्दा गर्दै निक्लेको सुन्दर मुकुटलाई आज यही धारण गर्नु पर्यो भन्ने विचार गरे। त्यति बेला शिरमा लगाए, लगाउने बित्तिकै कली आएर बस्न लाग्यो। हेर्नुहोस् अब के गर्ने, कली बस्यो। अब त के भयो, आजसम्म कहिले पनि शिकार नखेलेका, कहिले पनि अर्काको हिंसा नगरेका, अब त विचार गर्न जान लागे। कदा विचरा मृगयामले मृगानुगता श्रान्त श्रुणीत श्रितो भ्यसा। आजसम्म कहिले पनि अर्काको हिंसा नगरेका, पशुवध नगरेका, आज मृगचरण गर्नका लागि जान लागे। कौशिकी नदीका तटतिर जाँदै थिए। जाँदा जाँदै छङ छङ पानी बगिरहेको छ। हेर्नुहोस् त कली कस्तो छ, आज छङ छङ पानी बगिरहेको छ, तर त्यो बगेको पानी देखेन। तिर्खाले आकुल भए। मध्यान्तरको 12 बज्यो, पानी पिउन मन भयो, तर अगाडि बगिरहेको पानी नदेखिकन अगाडि जाँदा भए जाँदा जाँदै शमीक ऋषि तपस्यामा बस्नु भएको रहेछ। जाँदा शमीक ऋषि तपस्यामा बस्नु भएको त्यो पानी कस्तो थियो? जलाशय प्रविवेशातमाश्रम ददर्श मुनिमासेन सात मिलितलोचना। अगाडि बगेको पानी देखेर गर्ने परीक्षितले आज कली आकुल भएको छ, कली व्याकुल भएको छ, कली व्याप्त भएको छ। सज्जन, त्यही भएर कहिले भेटेको सुनमा खुसी नहुनु अरे। मैले अर्काको सुन भेट्यो भनेर गदगद भएर घरमा लानु हुँदैन अरे। भेटेको सुनले के गर्छ? आफ्नो भएको घरको सुन पनि लगिदिन्छ। विचार गर्नु हो, अत्याचार दुराचार गरेर कमाएको सुनले कहिले फलीभूत हुँदैन, कहिले जीवन धन्य बन्न सक्दैन। सुनमा कली बसेको हुन्छ, अधर्म गरेको सुनमा, आज दुष्ट व्यवहार गरेको सुनमा, दुर्व्यवहार गरेको सुनले कहिले फलीभूत गर्न सक्दैन। आज परीक्षितलाई त्यही दुर्गति हुन लाग्यो। अब के गर्ने? अगाडि शान्त स्वभावमा बस्नुभएका शमीक ऋषि, आँखा चिम्लेर भगवानका जप गर्नुभएका शमीक ऋषि, परमात्माका चिन्तन गर्नुभएका शमीक ऋषि आज त्यस्तो अवस्थामा गएर पानी माग्न लागे। अगाडि बगिरहेको पानी छोडेर आएका यिनै परीक्षितले शमीक ऋषिलाई भन्न लागे, ऋषि मलाई साह्रै तिर्खा लाग्यो, पानी पिलाऊ, पानी पिउने मन छ। बता, यो राज्यको राजा हो, आज म राजा आएर तिमीसँग पानी माग्दैछु। हेर्नुहोस् त, सधैँ दिनै गुरुको सेवा गर्नेवाला, दिनै महन्तको सेवा गर्नेवाला, माया ममता गर्नेवाला, सुन्दर लागे, पानी माग्न लागे। पानी दिनु भएन। अब त रिसाए, अत्यन्त त्रसित बनाउन लागे। अब के गर्ने? त्यति बेला भन्न लागे, अरे ऋषि मूर्ख, म जस्तो राज्यको राजा, यो एक छत्र राज्य मेरो, आज त्यो राज्यको राजा आएर एक गिलास पानी माग्दा पानी नदिने मूर्ख, तिमी जस्ता ढाँगीलाई फुलको माला होइन, तिमी जस्ता ढाँगीलाई त मरेको सर्पको माला लगाइदिनुपर्छ भनेर त्यति बेला राजा परीक्षितले निर्णय गरे। नभने यसो घरतिर फर्केर हेरे, हेर्दा त एउटा बिचरा सर्प मृत अवस्थामा रहेछ, मरेको थिएन, मरेको थिएन। आज त्यस्तो अवस्थामा तक्षक बसिरहेको रहेछ। जब त्यति बेला त्यही सर्प आफ्ना धनुषका डोकाले उठाएर ल्याएर त्यसले ऋषिका गलामा लगाइदिए, सबै ऋषिका गलामा लगाइदिएर भन्न लागे, तिमी जस्ता दुष्टलाई यही राम्रो हुन्छ, फुलको माला राम्रो हुँदैन। अब त गए राज्यमा फर्केर। यता के भयो? समीक ऋषिका छोरा श्रृङ्गी ऋषि साथीहरूका साथमा जानुभएको रहेछ। कहाँ भन्दा तिनी कौशिकी नदीमा स्नान गर्न भनेर कसैले सुनाइदियो, हेर श्रृङ्गी, तिम्रा पिताका गलामा त कसैले मरेको सर्पको माला लगाइदिएको छ भन्ने बित्तिकै हत्तपत्त हातमा पानी उठाउनु भयो। पानी उठाएर त्यति बेला श्राप दिनुभयो, जसले मेरा पिताको अपमान गरेर अनादर गरेर आज मरेको सर्पको माला लगाइदिएको छ, आजको 7 दिनभित्रमा त्यही तक्षकले डसेर मर्न परोस् भनेर श्राप दिनुभयो श्रृङ्गी ऋषिले। श्राप दिनुभयो। अब के गर्ने? यता दगुर्दै दगुर्दै घरमा आउनुभयो, कुटीमा आउनुभयो। आउँदा त नभन्दै पिताका गलामा सर्पको माला छ, हत्तपत्त सर्प निकालेर उता फालिदिनु भयो। सर्प मरेको थिएन, कति बेला श्राप पर्ला र अनि जाउँला भनेर बाटो हेरिरहेको थियो। अब त सर्प बाटो लाग्यो। यता फेरि श्रृङ्गी ऋषि रुन लाग्नुभयो। रोएको आवाज सुन्ने बित्तिकै पिताको आँखा खुलो, भक्तवत्सल भगवान की। आँखा खुल्दा त छोरो रोइरहेको छ। सोध्नु भएन, छोरा के भयो, किन रोएका बाबु, के भयो तिमीलाई? सोध्ने बित्तिकै त त्यति बेला श्रृङ्गीले भन्नुभयो, पिता हजुरका गलामा कसैले सर्पको माला लगाइदिएको रहेछ, मैले सहन गर्न सकिनँ। मेरा पिताका गलामा लगाएको सर्पको माला सहन गर्न नसकेका कारणले गर्दा पिता मैले श्राप दिएँ। त्यही दुःखले म रोएको पिता मैले श्राप दिएँ। कस्तो श्राप? जसले तपाईँका गलामा सर्पको माला लगाइदिएको छ, आजको मितिबाट 7 दिनभित्रमा त्यसलाई सर्पले तक्षकले डसेर मर्न परोस् भनेर श्राप दिए। भन्ने बित्तिकै त पिताले भन्नुभयो, बाबु तिमीले राम्रो गरेनौ, तिमीले यो राम्रो गरेनौ बाबु, यो राम्रो होइन। किन? हेर, यहाँ जोइ तोइ व्यक्ति आउन सक्दैन, या त आयो भने कि त यिनै राजा परीक्षित मात्रै आउन सक्ने ठाउँ हो बाबु, अरू कोही पनि आउनेवाला छैन। तिमीले आवेशमा आएर यसरी श्राप दिनु हुँदैन थियो बाबु, यो राम्रो गरेनौ, तिमीले यो राम्रो गरेनौ, हेर तिमीले यो गल्ती गर्यौ बाबु भनेर सम्झाउनु भयो। हत्तपत्त आफ्ना गौरमुख नाम गरेका शिष्यलाई बोलाउनु भयो। गौरमुख नाम गरेको शिष्यलाई बोलाएर भन्नुभयो, बाबु जाऊ गएर कमसेकम परीक्षितलाई मेरो 7 दिनभित्रमा मृत्यु हुँदैछ भन्ने कुरा थाहा होस्, गएर सुनाइदिनु भनेर गौरमुखलाई